यहाँ चाहिँ है आजको प्रतिज्ञा क्यालेन्डर भर्समा अब यसरी चाहिँ के बताउनु भएको रहेछ, पढिदिनुहोस् त।
अब पुरुषले झैँ आफ्नो कम्मर कस, किनकि म तिमीलाई प्रश्न गर्नेछु र तिमीले मलाई जवाफ देऊ।
है यो एकदमै जटिल कुरा छ। पुरुषले झैँ आफ्नो कम्मर कस, किनकि म तिमीलाई प्रश्न गर्नेछु र तिमीले मलाई जवाफ देऊ भनेर चाहिँ हैन भन्नुभएको छ। अब प्रभुको मेस टेबलमा आएका छौँ हैन। अब प्रभुको यो चाहिँ अब प्रभुले जुन जुन दिन अब यो सुरुवात गरिकन हामीलाई चाहिँ लिने यो अधिकार दिनुभएको छ हैन। अब यो अधिकारमा चाहिँ हामी साँच्चै नै हामी एकदम फ्यातुलो तरिकाले क्या, एकदम त्यो हैन त्यो एउटा रीतिविधि जस्तो मात्रै सोचेर हामी चाहिँ यसलाई गरिपठाउँछौँ। तर यसको चाहिँ हामीले चाहिँ जवाफ दिनुपर्छ है। जवाफदेही हामीसँग रहेछ है हैन, तपाईँहरूसँग मात्रै होइन, तपाईँ हामी सबैमा यसको चाहिँ जवाफदेही हुनु छ है, यसको जवाफ दिनु छ। जसरी अयुबलाई चाहिँ परमेश्वरले जुन कुरो यहाँ बताइरहनु भएको छ हैन, सारा सृष्टि मैले बनाएँ, मैले बनाउँदाखेरि चाहिँ त्यो चाहिँ कहाँ थिइस्, त्यसको जग कसले बसाल्यो हैन, त्यही कुराहरू यहाँ बताउँछ है। 4 देखि पढ्दैन, 4, 5, 6 पढिदिनुहोस् त।
मैले पृथ्वीका जगहरू बसाल्दा तिमी कहाँ थियौ? तिमीसँग समझ छ भने मलाई बताऊ। कसले त्यसका नापहरू ठहरायो? तिमी जान्दछौ भने भन, अथवा कसले त्यसमाथि सुता तान्यो?
हजुर,
त्यसका जगहरू के माथि बसालिएका छन् वा त्यसको कुना ढुङ्गा कसले बसाल्यो?
हेर्नुहोस् त है हैन, परमेश्वरले जुन कुरा गर्नुभयो त्यतिखेर त कोही मानिस पनि थिएन, न म थिएँ, न तपाईँहरू, न कोही न कोही है। परमेश्वरको सुरुवाती भनेको चाहिँ परमेश्वरले बसाल्नु भएको जग, त्यो जग चाहिँ त्यो उहाँले जग बसाल्दाखेरि त्यो अयुबले पनि जान्दैन थियो, त्यति बुद्धिमानी मान्छेले। अनि हामी जान्छौँ त, हाम्रो ज्ञान समाजमा छ छैन है। अनि तसर्थ अब हामीले जुन कुरा पाएका छौँ त्यो कुरालाई हामीले चाहिँ गर्नको निम्ति पनि हामी के हुनुपर्छ, एकदम गहिरिएर होइन। हामी परमेश्वरले यो पृथ्वीको जग कसरी बसाल्नु भयो होला भनेर हामीले सोच्यौँ भने पनि हामी छक्कै पर्छौँ होइन, हामी छक्कै पर्छौँ। रात भएको छ, दिन भएको छ, पृथ्वी घुमेको छ, घुमेको छ, घुमेको छ, घुमेको छ, हामी कति आनन्दसँग बसिरहेको छौँ है, अचम्म छ। तसर्थ परमेश्वरले जुन जग बसाल्नुभयो त्यो जगको निम्ति चाहिँ अब हामी जवाबदेही हुनुपर्छ। र प्रभुले जुन कुरा यो मेस टेबल स्थापना गर्नुभएको छ यसको निम्ति पनि हामी जवाबदेही रहेछौँ है। हाम्रो जीवनमा हामी कहीँ लड्छौँ, कहीँ गिर्छौँ, कहीँ अब हामी चाहिँ होइन, हामी चाहिँ अब हराउँछौँ भनेर प्रभुले निरन्तरताको निम्ति हामीलाई चाहिँ के गर्नुभएको रहेछ, हामीलाई चाहिँ यो चाहिँ काम दिनुभएको रहेछ। त्यसैले अब पुरुष झैँ आफ्नो कम्मर कस भनेर चाहिँ अब यहाँनिर बताइएको छ। पुरुष झैँ भनेको चाहिँ अब पुरुष झैँ भनेको चाहिँ पुरुषहरूले चाहिँ कम्मर कस्नुपर्ने रहेछ भनेर छोरी मान्छेहरूले अब दिदीबहिनीहरूले सोच्ने कुरो पनि आउँदैन। अब त्यो हामीले पनि हामीले चाहिँ कम्मर होइन, हामी सबैमा हामी आत्मामा चाहिँ हामी चाहिँ पुरुष झैँ भनेको चाहिँ किन भनियो त भन्दाखेरि चाहिँ होइन, एउटा पुरुषको चाहिँ उदाहरण दिएको यो चाहिँ होइन। पुरुष चाहिँ जब युद्धमा जानु पर्थ्यो, लडाइँ लड्नु पर्थ्यो होइन, र पुरुषले चाहिँ त्यो युद्धमा जाँदाखेरि उसले चाहिँ विजय पाउनु पर्थ्यो, शक्ति सामर्थ्यमा उनीहरू चाहिँ अघि बढ्नु पर्छ र अहिले पनि पर्छ त्यो कुरा है। जब आर्मीहरूले चाहिँ युद्धमा लड्नेहरूले चाहिँ त्यो कुरा गर्छ होइन। त्यसरी नै परमेश्वरको युद्धमा चाहिँ हामीले लडिरहेका छौँ होइन। धार्मिकताको के अरे सुसमाचारको जुत्ता के के भन्छ नि यहाँनिर, यहाँ आउनुहोस् त, यहाँ पछाडि यहाँ कहाँ भन्नुहुन्छ एफिसी होइन, पोख्नु चाहिँ यहाँ एफिसीको किताबमा है। यहाँनिर यहाँ बताएको छ नि, यहाँनिर तपाईँको 6:12-13 देखि पढिदिनुहोस् त
यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर।
एकछिन है। ल अब यहाँ हेर्नुहोस् त, खराब कुराहरूको सामना गर्नको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ है, यसलाई चाहिँ सबै कुराहरू गरेर खडा हुन सक्नलाई चाहिँ परमेश्वरका सारा हतियारहरू उठाऊ, यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस। यहाँ पनि भनिएको छ त है, पुरुषले झैँ चाहिँ कम्मर कसेर अघि बढ हैन भनेर भनेछ नि है। हामी सबै चाहिँ कम्मर कस्नुपर्ने रहेछ। किन? खराबीलाई चाहिँ सामना गर्नको निम्ति हैन। अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ, यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ, सामर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरका वचन हो है, यो ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती, अब यो हुँदैन पर्यो हैन, अन्तर्विन्तीसँग त्यो हुनुपर्ने, हामीमा हुनुपर्ने गुण हो हैन। तसर्थ अब हामीलाई यहाँ अगाडि यही कुरा चाहिँ अब हामी परमेश्वरको चाहिँ यो काम गर्नु, यो मेस लिनको निम्ति पनि हामी चाहिँ के हुनुपर्ने रहेछ, सबै कुरालाई सिर्जिएको मान्छे हुनुपर्ने रहेछ हैन। सबै कुरामा चाहिँ हामी पोख्त भएको मान्छे, हात हतियार। तर त्यो हात हतियार चाहिँ के अरे? परमेश्वरको वचन। यहीँ लेखेको छैन हैन, अलिकति तल लेखेको छ, यो परमेश्वरको वचन हो। कतिमा लेखिएको छ यहाँनिर? तर पढिदिनुहोस् त, हजुर पढिदिनुहोस् त,
17।
अनि मुक्तिको टोप र आत्माको तरवार, जुन चाहिँ परमेश्वरको वचन हो।
हजुर हजुर हेर्नुहोस् त।
यो।
तर अब यो कुरा चाहिँ अब हामी कति, अब मैले पहिला पहिला सोच्दिनँ थिएँ कसरी हात हतियार उठाउनु होला हामी परमेश्वरको जनले भनेर अलिकति त्यो वचनलाई हेर्दा थिएँ। तर परमेश्वरको के अरे हामी अब के अरे जनहरू भएर होइन, क्रिस्चियनहरू भएर त हात हतियार त उठाउनु हुँदैन भन्छ, फेरि यहाँ हात हतियार उठाऊ भनेको छ, ढाल तरवार है। यो भनेको त हामी त सांसारिक हतियार मात्रै सम्झिन्छौँ रहेछ नि त, तर यो चाहिँ परमेश्वरको वचन रहेछ होइन। अनि तसर्थ अब हामीले यहाँनिर अब हामीलाई त्यही कुरा चाहिँ आजको प्रतिज्ञामा हामीलाई बताउनु भएको रहेछ। र यहाँ तल अब हामीलाई 6मा अयुबको 38:6 यहाँ तल के लेखेको छ, त्यसका जगहरू के माथि बसालिएका छन् त त्यसको कुना ढुङ्गा कसले बसाल्यो? ल हेर्नुहोस्, कुना ढुङ्गा भनेको चाहिँ अब त्यतिखेर पनि यहाँनिर प्रभु येशू ख्रीष्ट आउनुभन्दा सदियौँ पहिला पनि कुना ढुङ्गाको विषयमा चाहिँ यहाँ बताइएको रहेछ होइन। कुना ढुङ्गा चाहिँ को? प्रभु येशू ख्रीष्ट होइन। प्रभु येशू ख्रीष्ट चाहिँ जसले रद्दा गरिएको चाहिँ मान्छे हो नि त, हामीले घृणा गरिएको अपहेलना गरेकोमा उहाँ परमेश्वर हो, उहाँ एउटा मान्छेको स्वरूपमा आउनुभएको है। उहाँ घृणा गरिएको मान्छे, रद्द तुल्याइएको मान्छे, तर उहाँ चाहिँ के हुनुभयो? हाम्रो सेवाको चाहिँ यो सेवाकाईको चाहिँ शिर बन्नुभयो है। अब कुना ढुङ्गाको विषयमा अब यहाँ लेखिएको छ, यता आउनुहोस् त, यहाँनिर यूहन्नाको किताबमा होला होइन, यूहन्ना ल यूहन्ना 4 को प्रेरित 4 को 11 र 12 पढिदिनुहोस् त,
यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ डकर्मीहरूद्वारा रद्द गरिनु भएको थियो।
10लाई पढिदिनुहोस् त पहिला।
यो कुरा तपाईँहरू सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्। नासरतका येशू ख्रीष्टको नामद्वारा जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूका सामु निको भएर उठेछ।
हजुर, अब यीशु ख्रीष्ट हुनुहुने रहेछ नि त होइन। त्यो त्यागिएको ढुङ्गा चाहिँ शिर ढुङ्गा बनिनु चाहिँ भएको चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ नि त, उहाँ हाम्रो रोटी बनिनु भएको चाहिँ, उहाँले रगत दिनुभएको रहेछ नि त हामीलाई चाहिँ यसरी चाहिँ है, हामीलाई पिउनको निम्ति चाहिँ हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ कुनाको शिर ढुङ्गा बनेर चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ असल चाहिँ अगुवाई बनेर चाहिँ उहाँ बसिदिनु भएको छ। यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ डकर्मीहरूद्वारा रद्द गरिनु भएको थियो, जो कुनाको शिर हुनुभएको छ। अब अहिले हाम्रो सेवाको अगुवाई चाहिँ, सेवाको शिर चाहिँ उहाँ बनिकन, उहाँ मण्डलीको शिर होइन। यहाँनिर अब यहाँ कलसीको अब 1:18 यहाँनिर लेखिएको छ नि होइन है, उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ भनेर। उहाँ हाम्रो जग बनिकन हामीलाई चाहिँ न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ है। त्यसर्थ अब हामीले उहाँको चरणमा आइकन हामीले चाहिँ यसरी चाहिँ अब रोटीहरू भाँच्ने, कचौराहरू लिने, अब हामीले उहाँलाई धन्यवाद चढाउने, उहाँको वचन सुन्ने हामीले काम गरिरहँदा हुँदै हामीले के गर्नुपर्ने रहेछ? हामीले चाहिँ असल असल कुराहरू है, हाम्रो जीवनलाई चाहिँ असल कुराहरूले चाहिँ सुसज्जित गरेको होइन, पेटीहरू बाँधेको, पुरुषले चाहिँ आफ्नो कम्मरहरू कसेको हुनुपर्ने रहेछ। उहाँको चाहिँ यी दाखरस र रोटीहरू पवित्र टेबलमाथि। यहाँ अगाडि आउनुहोस् त, पवित्र टेबलको विषयमा यहाँ अगाडि यहाँनिर चाहिँ लेबीको किताबमा आउनुहोस् त, यहाँ लेखिएको छ लेबी 24 अध्यायमा यहाँ आउनुहोस् त। लेबी 24 अध्यायमा यहाँ चाहिँ अब पवित्र स्थानमा दियाहरू र हाजिरीका रोटीहरू भनेर यहाँ लेखेको छ शीर्षकमा है। अब यो हाजिरीका रोटीहरू, पवित्र स्थान भनेको चाहिँ परमेश्वरको मण्डली यो होइन, यो परमेश्वरको मण्डली हो। अब यो सङ्गति हो। पवित्र स्थानमा दियाहरू भनेको चाहिँ हाम्रो आत्माहरू होइन, हाजिरीका रोटीहरू होइन, र हामी हाजिरी हुँदा, हामी उपस्थित हुँदाखेरि चाहिँ तोडिने रोटीहरू है। यो चाहिँ पवित्र, यो चाहिँ शुद्ध टेबलमाथि चाहिँ यो चाहिँ राखिएको छ है। यहाँ तल पढिदिनुहोस् त, 24 चाहिँ तपाईँले 5, 6, 7लाई पढिदिनुहोस् त।
अनि तिमीले मैदा लिनु र त्यसबाट 12वटा रोटी पकाउनु। हरेक रोटीमा एपाको 10 भाग 2 भाग मैदा होस्। अनि तिमीले तिनलाई परमप्रभुको सामु चोखो टेबलमाथि दुई लहर पारेर एक लहरमा 6वटा हुने गरी मिलाएर राख।
7लाई पढिदिनुहोस्।
अनि तिमीले हरेक लहरमाथि शुद्ध लेबन राख्नु र त्यस रोटीमाथि यो सम्झना स्वरूप रहोस्, परमप्रभुका निम्ति आगोले चढाएको बलि होस्।
अब यहाँ चोखो टेबलमाथि, यो चाहिँ एकदम चोखो तरिकाले चाहिँ एकदम पवित्रसँग चाहिँ यो बनिनुपर्छ होइन। राम्रो खालको चाहिँ पिठोको है, शुद्ध पिठोको। अब हामी त अब प्रभुले क्षमा गरून्, हामी बजारकै कुराहरू चलाउँछौँ। यो चाहिँ सकेसम्म हामीले चाहिँ कुटेर यहाँ माथि लेखिएको छ, यो सबै टाइम त सकिसकेछ, मलाई क्षमा गर्नुहोस् है। यहाँ माथि छ, यहाँ जैतुनको त्यहाँ के अरे कुटेर चाहिँ बनाउने के के जति यहाँ सबै कुराहरू लेखिएको छ होइन। अब हामीले चाहिँ वास्तवमा चामललाई, धानलाई कुटेर चामललाई चाहिँ त्यसलाई चाहिँ हामीले पिँधेर हाम्रो हातले चाहिँ त्यसलाई चाहिँ असल कुनै अखमिरे बनाएर हामीले पोल्नुपर्ने रोटी हो। तर प्रभुले हामीलाई क्षमा गरून्, उहाँको विधि मान्ने काम चाहिँ भइरहेको छ। अब त्यही रोटी चाहिँ अब हामीले चाहिँ है, हामीले लिइरहेका छौँ। जुन रोटी हामी लिन्छौँ त्यो पवित्र रोटी, शुद्ध रोटी होइन। अब हामी त्यो आशिषको रोटी बनेर चाहिँ फेरि उहाँ अब होइन हामीलाई यहाँनिर दिनुभएको कुराहरू हामी पाउँछौँ। कोरिन्थीको किताबमा यहाँ अलिकति पढौँ अनि अब हामी मेसमा जानेछौँ। कोरिन्थीको किताब 10मा आउनुहोस् त, 10 अध्यायमा यहाँनिर चाहिँ होइन 16 र 17लाई पढिदिनुहोस् त यहाँनिर।
के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र?
हजुर, 17लाई पढिदिनुहोस् त।
किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ।
ल, अब हामीले अब यसरी चाहिँ वचन पढ्दाखेरि चाहिँ अब हामीले वचन बुझ्दाखेरि चाहिँ होइन, अब यहाँनिर अब हामीले लेबीको किताबमा पढ्यौँ। वास्तवमा चाहिँ हामीले बनाउनु पर्ने रोटी र लिनुपर्ने रोटीहरू त्यो हुन्। अब प्रभुले क्षमा गरून्, हामीले जुन कुरा लिइरहेका छौँ यो सहभागिता पनि पनि प्रभुले हामीलाई आशिष दिनुहुने रहेछ। यो आशिषको कचौरा रहेछ भन्ने कुरो चाहिँ हामीले चाहिँ बुझ्यौँ होइन। अब हामीले पढिरहेका छौँ यो वचनहरू। अब यो वचनहरू पढ्दाखेरि चाहिँ हामी होइन, यदि अब धार्मिकताको होइन हामीले चाहिँ वस्त्रहरू पहिरेका छैनौँ होइन, सुसमाचारको जुत्ताहरू लगाएको छैनौँ है, हामीले चाहिँ यो काम चाहिँ अवश्य नै हामीले गरेका छैनौँ भने पनि प्रभुले हामीलाई चाहिँ क्षमा गर्नुहुनेछ, दया गर्नुहुनेछ। तसर्थ प्रभुले हामीलाई यतापट्टि 11:27, 28, 29, 30तिर हामीलाई चाहिँ सबै यहाँनिर चाहिँ हामीलाई एउटा चेतावनीको चाहिँ वचन पनि दिनुभएको छ होइन। तसर्थ प्रभुले हामीलाई क्षमा गर्दै उहाँको रोटी भाग्न र उहाँको कचौरा लिनमा हामीलाई प्रभुले अगुवाई गरेका हुन्। हामी सबैलाई प्रभुले चाहिँ एकदम होइन, उहाँ जुन प्रतिज्ञा दिनुभएको छ नि, अब त्यो प्रतिज्ञा अनुसारको हाम्रो जीवन उठ्नको निम्ति चाहिँ प्रभुले हामीलाई सहायता गरेको हो। प्रभुको उद्देश्य इच्छा र कतिजनाले बप्तिस्मा लिनुभएको छैन। अब तपाईँहरूले पनि अब यो उसमा सहभागिता भएनौ भने त तिमीहरूको जीवनै छैन भन्नुभएको छ अब होइन। अब यो कुरा पढिरहेकै छौँ हामीले र सहभागिता हुनु पर्यो। केही कारणले छुटेको छौँ भने पनि हामी अब त्यसमा पश्चातापी गरेर फेरि जोडिनु पर्ने रहेछ। अनि फेरि अब फेरि भड्केर जाने होइन, अब हामी चाहिँ जोडिरहनु पर्ने इच्छाहरू गर्नुपर्ने रहेछ है। हामीले चाहिँ अब यसमा चाहिँ भइरहनु पर्ने र अब हामी चाहिँ दिनदिनै शुद्धताको चाहिँ एउटा पवित्रताको सबै कुरा चाहिँ हामीले चाहिँ पाउनु पर्ने रहेछ होइन, हामीले गर्दै जानुपर्ने रहेछ। ल यहाँनिर यो के अरे अयुबको 38:3लाई सबैले पढौँ है। अयुब 38:3लाई सबैले पढेर हामी प्रभुको अब रोटी र दाखरसमा सहभागिता हुनेछौँ। निकाल्नुहोस् अयुब 38:3 पद निकाल्नुभयो। अयुब 38:3 पद आजको क्यालेन्डर भर्स है। हामीले कम्बर पुरुषले चाहिँ हामीले आफ्नो कम्बर कस्नुपर्ने कुराहरू यहाँ बताउनु भएको छ होइन। अनि उहाँले प्रभुले प्रश्न गर्नुहुन्छ हामीलाई यो कुरामा है, तैँले कसरी गर्दैछस्, तैँले कसरी लिँदैछस् रोटी, हे छोरा हे छोरी, तँ कसरी होसियार छस् कि छैन, ठिक छस् कि छैनस् है, तेरो जीवन कस्तो छ, अब त के अरे तँ लडिजाने गिरिजाने मान्छे होइन, त्यो सधैँ चाहिँ अब होइन सधैँ चाहिँ तँ चाहिँ सधैँ सुसज्जित हो, तेरो कम्मर कसिराख्दो चाहिँ सधैँ तेरो चाहिँ प्रभुको चाहिँ मेस टेबलमा प्रभुको आज्ञा पालन गरिरहनको निम्ति भनेर चाहिँ प्रभुले हामीलाई भनिरहेका कुराहरू हामी पाउँछौँ। ल पढौँ सबैजनाले। अब पुरुषहरूले झैँ आफ्नो कम्मर कस, किनकि म तिमीलाई प्रश्न गर्नेछु र तिमीले मलाई जवाब।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।